अहिले पनि हामीले भनिरहेका छौँ, हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाएर हामीले यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ। र हामीले सँगसँगै के पनि बुझेका छौँ भने हिजो हामी सँगसँगै भयौँ, पत्रकारिता क्षेत्र र राजनीति क्षेत्र सँगसँगै भएर अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विषयमा हामीले लडाइँ लड्यौँ। तर आजका दिनमा आउँदाखेरिमा हामीले जे प्राप्त गरेका छौँ उपलब्धि, हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानमा हामीले जनताका पक्षमा धेरै कुराहरू लेख्यौँ, तर ती कुराहरू आज हामीले सचेतनापूर्वक जनताको दिल, दिमाग र मन मस्तिष्क परिवर्तन गर्न नसक्दाखेरिमा ती कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यसकारण त्यसको कार्यान्वयनको नेतृत्व सरकारले लिने कुरा आफ्नो ठाउँमा छ, त्यो लिनु पनि पर्छ। तर सँगसँगै हाम्रा सरकारी मिडियाहरूले पनि यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मेरो एकदमै सुझाव पनि छ र आग्रह पनि छ। गोरखापत्र र संस्थानका अन्य भावी पुस्ताका प्रकाशनहरू जुन छन् हाम्रा, मैले अघि पनि नाम लिएँ, यी प्रकाशनहरू भावी पुस्ताका बौद्धिक सम्पत्ति पनि हुन्। तिनको संरक्षणका लागि संस्थानले पुराना प्रकाशनको विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। यसमा खुसी नै लागेको छ। यसलाई आम्दानीको वृद्धिको स्रोत बनाउनतिर ध्यान दिन आग्रह गर्न चाहन्छु र अहिलेको प्रतिस्पर्धात्मक बजारमा आफूलाई अझ खरो रूपमा उतार्न यो संस्थाले अझ जिम्मेवार, व्यावसायिक तथा विश्वसनीय भएर आफूलाई प्रस्तुत गर्नुपर्छ। त्यसका लागि म फेरि पनि दोहोऱ्याएर तपाईँहरूलाई भन्न चाहन्छु, आन्तरिक व्यवस्थापन बलियो बनाउनुपर्छ। एकजनाले मात्रै गरेर केही हुँदैन। मुख्य कुरा समूह हो, टिम हो। तपाईँहरूको यति ठुलो शक्ति, जनशक्ति यहाँ छ, तर त्यो जनशक्तिलाई समयक्रम अनुसार उसलाई ट्रेन गर्ने, अगाडि बढाउने गर्ने र आवश्यक अनुसार थप जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ।